आँखा।
दर्शकवृन्द नमस्कार। सगरमाथा टेलिभिजनबाट प्रसारण भइरहेको कार्यक्रम जनअदालतमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। दर्शकवृन्द, यति बेला विश्वभरि नै कोरोना भाइरसको सन्तास छाइरहेको छ। चाहे त्यो शक्ति सम्पन्न राष्ट्र हुन् या विपन्न राष्ट्र हुन्, या सम्पन्न व्यक्ति हुन् या विपन्न व्यक्ति हुन्, सबैलाई यो कोरोना भाइरसको कहरबाट सबै मानिसहरू आक्रान्त भइरहेका छन्। त्यसैगरी विश्वभरि यसको प्रभाव अमेरिका, युरोपदेखि लिएर सबै राष्ट्रहरूमा छ। त्यसैगरी यति बेलासम्म 1,65,000 मानिसहरूको मृत्यु भइसकेको छ भने 24 लाख मानिसहरू सङ्क्रमित भइसकेका छन्। यो सँगै नेपालमा पनि 31 जना मानिसहरू सङ्क्रमित भएका थिए, त्यसमध्ये 4 जना निको भएर घर फर्किसकेका छन्। यो सँगै यति बेला नेपालमा पनि विभिन्न किसिमका बहस भइरहेका छन् र यसबाट चाहिँ बच्नको लागि विभिन्न किसिमका विचार विमर्शहरू आदान प्रदान भइरहेका छन्। र केही दिन अगाडि टेकु अस्पतालका डाक्टर शेरबहादुर पुनलाई स्पष्टीकरण सोधियो मन्त्रालयबाट र कारवाहीको चेतावनी दियो भन्ने कुरा आयो। फेरि त्यो चाहिँ अहिले होइन भन्ने कुरा आएको छ। वास्तवमा के हो यो? यी यावत प्रश्नहरूको जवाफ आज हामी स्वास्थ्य मन्त्री भानु भक्त ढकाल समक्ष प्रस्तुत गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्दै आजको श्रृङ्खला सुरुवात गरौँ। मन्त्रीजी, उहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिकै छ।
सबैजना लकडाउनमै हुनुहुन्छ, तपाईँहरू त फिल्डमा खट्नु भएको छ, तपाईँहरूको चाहिँ दैनिकी कसरी बित्दैछ?
अब यो लकडाउन सामाजिक दूरी कायम गर्ने र यो कोभिड-19 महामारीको विरुद्ध लड्ने एउटा बलियो अस्त्रको रूपमा दुनियाँले यसलाई प्रयोग गरेको छ। जुन ठाउँमा यसको प्रयोग भएको छ त्यहाँ स्थिति भयावह हुने कुराबाट अलि कम मात्रै क्षति भएको छ र हामीले पनि त्यसलाई चैत्र 11 गतेदेखि निरन्तरता दिँदै अहिले यहाँसम्म आएका छौँ। तथापि हामी फिल्डको नेतृत्व गर्नुपर्ने र यो स्वास्थ्य क्षेत्रसँग काम गर्नुपर्ने भएको हुनाले मेरो आफ्नो दैनिकीको कुरा गर्नुहुन्छ भने हिजो सामान्य परिस्थितिमा जुन खालको सुविधाहरू थिए, जुन ढङ्गले समय चाहिँ उबार्न सकिन्थ्यो, त्योभन्दा अहिले पछाडि यो लकडाउनको अवधिमा म अझ बेसी व्यस्त भएको छु। किनभने यो सङ्क्रमित रोगहरूबाट जोगाउनको निम्ति, सबै क्षेत्रमा कामको कोअर्डिनेसन गर्नको निम्ति, नमिलेका कुराहरू मिलाउनु पर्ने खालका कामहरूमा पनि लाग्नु परेको हुनाले मेरो दैनिकी हिजोको भन्दा अलिक गतिमा छ।
जस्तो म विषयवस्तु यहीँबाट सुरु गर्छु ताकि टेकु अस्पतालका डाक्टर शेरबहादुर पुनलाई कारवाही गर्ने, स्पष्टीकरण सोध्ने भनेर मन्त्रालय तानिने भन्ने कुरा पनि आयो। फेरि सञ्चार माध्यमहरूले चाहिँ यो हल्ला मात्रै फैलाए, यो चाहिँ गलत हो भन्ने कुरा आयो। वास्तविक त के थियो? प्रश्न पारिदिनुहोस् त मन्त्रीजी।
अब यो हाम्रो सबै क्षेत्रमा, समाजमा पनि, सामाजिक जीवनमा पनि, सञ्चार जगतमा पनि पानी ज्योतिषीहरूको सङ्ख्या पर्याप्त छ। अब ज्योतिषीहरूले गरेको भविष्यवाणीप्रति म पूर्ण विश्वस्त छैन। तपाईँले उठाउनु भएको डाक्टर शेरबहादुर पुनसँग सम्बन्धित विषय, उहाँ करारको डाक्टर हुनुहुन्छ र उहाँलाई मन्त्रालयको तर्फबाट सोझै पत्र पठाउने खालको त्यो विधिले पनि दिँदैन र हामीले त्यो गरेका पनि छैनौँ। जहाँसम्म मैले पनि एकाध सञ्चार माध्यमहरूमा आग्रहले भरिएका कुण्ठाहरू पढ्ने अवसर प्राप्त गरेँ कि मन्त्रीले गर्ने भनेको 11औँ र 12औँ तहको लागि मात्रै मन्त्रीले निर्णय गर्छ, नभए कानुन त त्योभन्दा तलको काम चाहिँ मन्त्री स्तरमा त्यो कुरा पुग्दै पुग्दैन।
मन्त्रीजी, यहाँ अलिकति रोकेँ मैले, जस्तो अलिकति
र मैले क्लियर गरिदिन्छु। त्यसदेखि पछि हाम्रो सचिवज्यूको नेतृत्व निर्देशनमा गएको पत्र भनेको उहाँ चाहिँ यो विषयसँग सम्बन्धित डाक्टर हो, त्यहाँ काम गरिरहनु भएको छ। हामी एउटा महामारीको अभियानमा पनि छौँ र उहाँ चाहिँ रिसर्चसँग सम्बन्धित डाक्टर पनि हो र हामीले अब विभिन्न खालका उठेका प्रश्नहरूको बारेमा छलफल रिसर्च गर्ने गरी अन्य क्षेत्रको पनि डाक्टरहरूलाई मन्त्रालयको काममा पनि सहयोगमा ल्याएका छौँ।
र उहाँको त्यो ज्ञानलाई पनि यसमा उपयोग गरौँ भन्ने अर्थमा मन्त्रालयबाट शुक्रराज ट्रपिकल अस्पतालमा पत्र पठाएर उहाँलाई जुन पत्र दिइएको छ त्यो पत्र हामीले सार्वजनिक पनि गरेका छौँ। उहाँको वक्तव्य सार्वजनिक पनि भएको छ। मन्त्रालयको दृष्टिकोण त्यसमा प्रष्टसँग बाहिर पनि आएको छ। पत्र शुक्रबार बेलुका गयो, त्यो खोलिएन, पढिएन। नपढेको र नखोलेको पत्रको बारेमा शनिबारका सञ्चार माध्यमहरूमा ठुलो हमला गर्ने खालका जुन खालका कामहरू भए ती आग्रह, षडयन्त्र र समाजमा आफू जस्तै मान्छेहरू मात्रै हुन्छन् भनेर गलत कर्ममा लागेका व्यक्तिहरूको डिजाइनमा त्यो कामहरू भयो। जब हिजो पत्र उहाँले प्राप्त गर्नुभयो, पत्र सार्वजनिक भयो। पत्र सार्वजनिक भएपछि उहाँ मन्त्रालयमा पनि आउनुभएको थियो, मसँग पनि कुराकानी भयो। त्यो पछि उहाँले तल पत्रकारहरूसँग पनि कुरा गर्नुभयो।
त्यहाँ तपाईँसँग चाहिँ के कुराकानी भयो केही भन्न मिल्छ?
होइन, मसँग कुराकानी त अहिले हामी चाहिँ यो कोरोनाको विरुद्ध कुनै आस्था, विश्वास, धर्म, क्षेत्र, लिङ्ग, वर्ण, जात, जाति कुनै कुराको सीमाभन्दा माथि उठेर राष्ट्र एकताबद्ध भएर यो लड्ने बेलामा कुनै डाक्टरहरूको, नर्सहरूको, चिकित्सा क्षेत्रमा काम गरिरहनुभएका साथीहरूको मनोबललाई कमजोर बनाउनु हुँदैन भनेर त्यसको नेतृत्व गर्दै साथीहरूले सुझाव उठाउनु भयो र क्याबिनेटबाट हामीले प्रोत्साहन भत्ता स्वरूप हामीले फ्रन्ट लाइनमा काम गर्ने यो क्षेत्रका व्यक्तिहरूलाई 100% सुविधाको व्यवस्था गरियो। जीवन बिमाको लागि 25 लाखको व्यवस्था हामीले संस्थागत निर्णय गऱ्यौँ।
होइन, जस्तो अलिकति विषयवस्तु मैले केन्द्रित गरेँ,
मैले भन्न खोजेको डाक्टर नर्सहरूको बारेमा त्यति संवेदनशील भएर काम गरिरहेको, त्यसको नेतृत्व गरिरहेको स्वास्थ्य मन्त्रालय एज ए मन्त्रीको हिसाबमा मैले काम गरिरहनु भएको डाक्टरहरूलाई तितर बितर बनाउने खालको कुराको बारेमा लाग्न सक्छु अथवा मैले त्यति कुरा ध्यान पुर्याउन सक्दिनँ कि जो मान्छे काममा लागिरहेको छ।
जस्तो अर्को प्रश्न छ, जस्तो मन्त्रीज्यू दबाब धेरै आयो, व्यापक एउटा आक्रोश भयो, त्यसबाट त्यो जनआक्रोशलाई थेग्न नसकेर मन्त्रालयले जुन कुरा उल्ट्यायो भन्ने कुरा नै आयो नि।
मैले अघि तपाईँलाई भने यी पानी ज्योतिषीहरूसँगको कुनै जवाफ अहिले दिन जरुरी छैन, मान्छेहरूले समयमा बुझ्छन्। किनभने त्यही भएर मैले तपाईँलाई अघि भने शुक्रबार बेलुका पत्र गयो, शनिबार पत्र खोलिएन। डाक्टर साहबले पनि मैले त्यो पत्र पढेर यो भयो भनेर कहीँ इन्टरभ्यू दिनुभएको छ? दिनुभएको छैन। पत्र स्वास्थ्य मन्त्रालयले पठायो भनेर खामभित्रको पत्र नखोलिकन अध्ययन गर्न सक्ने क्षमता, अद्भुत क्षमता भएका पत्रकार मित्रहरूले लेख्नुभएको समाचारप्रति मेरो कुनै टिप्पणी छैन।
तपाईँहरूले चाहिँ के प्रयोजनका लागि चाहिँ बोलाउन चाहनुभएको थियो? अलिक प्रश्न, अझ के प्रयोजनको लागि बोलाउन चाहनुभएको थियो र अझ अलिक प्रश्न भन्दा भन्नुहोस् त,
मैले अघि भने होइन, यसमा अझै प्रश्न हुनु भएन र मैले त बहुत प्रश्नसँग भनेको छु।
अझ आम बुझ्ने गरी।
उहाँले जुन ठाउँमा काम गरिरहनु भएको छ त्यो ठाउँमा उहाँले काम गरिरहनु भएकै छ। त्यो ठाउँको कामलाई प्रतिकूल असर नपर्ने गरी यो कोरोना विरुद्धको अभियानमा उहाँको बौद्धिकता, उहाँका अनुभवहरूलाई मन्त्रालयले थप सहयोग लिन चाहन्छ, थप उपयोग गर्न चाहन्छ। त्यो काममा हामी सँगै मिलेर अगाडि जान्छौँ। त्यसका लागि त्यहाँको काममा प्रतिकूल असर नपर्ने गरी तपाईँ यहाँ आएर पनि काममा सहयोग गर्नुहोस् भनेर लेखिएको छ। बहुत यो नेपालीमा लेखिएको छ, बहुत प्रष्टसँग बुझिने गरी लेखिएको छ।
भने पछाडि उहाँलाई नै सहयोग गर्ने ढङ्गले राय सल्लाह सुझाव लिएर सँगै एकजुट भएर हिँड्नको लागि त्यो पत्र पठाउनु भएको थियो
त्यही त पत्र तपाईँले त हेर्नुभयो होला, अथवा तपाईँले नहेरे पनि मिडिया होइन, मिडियामा आएपछि सबै मान्छेले हेर्नुभएको छ भने चाहिँ यदि आग्रह हुँदैन थियो भने, कुण्ठा हुँदैन थियो भने, प्रतिशोधको भावना हुँदैन थियो भने त्यो कुनै विषय होइन।
होइन? उहाँ पुनले पनि वाचन गर्नुभएको थियो, हामीले हेऱ्यौँ।
किनभने एकजना डाक्टर जो राम्ररी काम गरिरहनु भएको छ, त्यो क्षेत्रमा काम गर्नुभएको छ, अर्को ठाउँमा पनि तपाईँले सहयोग गर्नु पर्यो भनेर आफ्नो मातहतको एकजना विज्ञलाई बोलाउने खालको कुरो कुनै समाचारमा युद्ध नै भयो कि भने जस्तो गरेर शङ्ख बजाउनु पर्ने विषय हो र यो मलाई लाग्छ त्यो विषय होइन।
फेरि अर्को थरीले यस्तो नै विश्लेषण बुझेँ मैले, जस्तो सबै दोष चाहिँ मिडियामाथि थोपार्ने अनि मन्त्रालय पन्छिने भन्ने कुरा नै आयो नि एक किसिमले
होइन, मिडियामाथि हामीले थोपरेकै छैनौँ।
होइन? मिडियाले चाहिँ प्रचारबाजी गरे अलिकति।
किन होइन, किनभने होइन त्यो त उहाँहरूको आफ्नो आफ्नो बुझाइको लेभल हो। इज्जतै जाने भएपछि इज्जत कसरी ढाकौँ भन्ने चिन्ता होला, त्यो पछाडि म अहिले टिप्पणी गर्न चाहन्न। लाग्नुहोस्, अझै पनि खेदो खन्न लाग्दाखेरि पनि त्यसले हामीलाई झन् डरै बनाउँछ, किनभने प्रत्येक स्टेप स्टेपमा कमी गर्ने खालको कुरा नगरिकन फुकी फुकी पाइला चालेर हिँड्नुपर्छ भन्ने कुराका लागि यस्ता गलत मनसायमा संलग्न भएका व्यक्तिहरूबाट पनि शिक्षा लिन सकिन्छ। अहिले मैले भन्ने कुरा यति नै हो,
भनेपछि अब सबै नागरिकले यो बुझ्दा भयो कि डाक्टर पुनलाई कुनै पूर्वाग्रह ढङ्गबाट त्यो कुनै कारवाही गर्ने मनसायबाट थिएन, प्रष्ट जनताले ताकि सहकार्य गरेर अघि बढ्नको लागि मात्रै बोलाइएको थियो भन्नेबाट बुझ्दा हुन्छ।
त्यसमा ढुक्क निसन्देह भए हुन्छ। र मैले अघि तपाईँलाई भने कि अहिले हामी राष्ट्र एकताबद्ध भएर सबैको सहयोगमा, सबैको संयोजनमा विश्व शक्ति सम्पन्न भएका राष्ट्रहरू, हिजो चीनमा मात्रै यो रोग आउँदाखेरि चिनिया भाइरस भनेर टिप्पणी गर्नेहरू, चीनबाट केही थान आफ्ना जनताहरू आफ्ना मुलुकमा लाँदाखेरि सुरक्षित हुन्छन् भनेर केही प्लेनका सिटमा राखेर लाने मुलुकहरू आज कुन तबातबामा पुगेका छन् भने यो कुनै व्यक्ति विशेषलाई मात्रै यहाँ आउँदा मलाई, सरकारलाई, सत्ता पक्षलाई, प्रतिपक्षलाई मात्रै यसले आक्रमण गर्ने हो र सबै हामी असुरक्षित हुन्छौँ भने यसको विरुद्ध लडाइँमा उत्रिएका अग्रमोर्चाका डाक्टर, नर्सहरू यो युद्धका कमान्डरहरू हुन्। अनि कमान्डरलाई कमजोर बनाएर कमान्डरको लाई हात हतियार नदिने, मनोवैज्ञानिक हिसाबले उनीहरूलाई कमजोर बनाएर यो लडाइँमा सफलता प्राप्त गर्न सकिन्छ भनेर यो युद्धको सरकारको तर्फबाट संयोजन गर्ने मूल जिम्मेवारी लिएको मैले त्यो भावना सोध्छु होला।
भने पछाडि अब सबैजना ढुक्क हुने भयो। जस्तो अर्को प्रश्न नै मन्त्रीज्यू, ताकि तपाईँलाई नजिकबाट चिन्नेहरूले निकै इमान्दार सक्षम मन्त्रीको रूपमा व्यक्तिको रूपमा चिन्दा रहेछन्, तर अलि पछिल्लो समय चाहिँ तपाईँ अलि एकपछि अर्को विवादमा तानिनु भयो, स्वयं तपाईँले कुनै त्यस्तो विचार गर्नुभएको छ किन यस्तो भयो होला भन्ने?
यसमा मलाई कुनै दुविधा छैन, म कुनै अलमलमा छैन।
हजुर,
कतिपय व्यक्तिहरूको निशाना अहिलेको सरकारको आलोचना गर्नुपर्छ। त्यो सरकारलाई कमजोर बनाउनको निम्ति एकैचोटि रुख काटियो भने रुख काट्न गाह्रो हुन्छ, जरा काट्दै गयो भने रुख ढाल्न सकिन्छ कि भन्ने मनसायले बनेको तानाबानाभित्र फ्रन्ट लाइनमा भएको र निष्ठापूर्वक उभिएको व्यक्तिलाई कमजोर बनाउनुको अर्थ सरकारलाई पनि कमजोर बनाउन सकिन्छ कि भन्ने दुष्प्रयत्नमा मान्छेहरू लागेका छन्। त्यसको निशानामा अहिले म छु। म बहुत निसन्देहका साथ, बहुत ढुक्कका साथ, बहुत इमान जमानका साथ भन्छु, मैले त्यो मन्त्रालयमा गएपछि त्यो भित्रका व्यथिति अन्त्य गरेर स्वास्थ्य मन्त्रालय यस्तो हुनुपर्छ भन्ने एउटा दृष्टान्त देख्छु, दृष्टान्त एउटा नमुना प्रस्तुत गर्ने मेरो जुन सङ्कल्प छ त्योबाट आत्मा पर्नुभएका साथीहरूले विवादमा ल्याउन सकियो भने, सरकारलाई विवादमा तान्न सकियो भने, यसलाई पनि उसकै हतियारले हान्न सकियो भनेदेखि आनन्द हुन्छ भनेर साथीहरू लाग्नुभएको छ। तर मलाई यस्ता प्रवाहले कुनै अप्ठ्यारो बनाउँदैन, किनभने म कुनै क्रेनबाट तानिएर यहाँ आइपुगेको मान्छे होइन। म धरतीबाट जन्मिएर, आन्दोलनबाट हुर्किएर, निष्ठा र इमानका साथ कार्यकर्ताले माया गरेर नै म यो ठाउँमा आइपुगेको हुँ।
त्यो कार्यकर्ता ती सबै जनताको जुन तपाईँप्रतिको अपेक्षा छ त्यो खेर जाँदैन होइन?
मेरो त्यो खेर जाँदैन मात्रै होइन, यति आक्रमण हुँदाखेरि पनि, यति गलत ढङ्गले लाग्दाखेरि पनि मैले निष्ठापूर्वक उभिन्छ भनेको मान्छे मैले सोचे भन्दा खरो ढङ्गले त्यो परीक्षामा पास भयो भन्ने तिनीहरूलाई गर्व गर्ने अनुभूति हुने गरी काम गर्छु।
तर मन्त्रीज्यू, अलिकति मैले तपाईँलाई माफ गर्नुहोला, अलिकति प्रश्नहरू तपाईँलाई नै केन्द्रित भएर बनाइएका छन्, किनकि तपाईँप्रति धेरै प्रश्नहरू उठे। यस कारणले पनि चीनबाट सामान ल्याउँदाखेरि पनि ठुलो भ्रष्टाचार भयो भन्ने कुरा पनि आयो, त्यो पनि धेरै कमसल सामान ल्याइएछन् भन्ने कुरा आयो, अनि तपाईँलाई पनि भ्रष्टाचारको आरोप लागेको छ। यो विषय चाहिँ के हो, वास्तवमा के भएको थियो, प्रश्न पारिदिनुहोस् त यसलाई पनि।
यसमा बहुत प्रश्न नै छ, यसमा कुनै अस्पष्ट गर्नुपर्ने कारण पनि छैन। सामग्रीहरूको अभाव थियो,
हजुर
पिपी लगायतका सामग्रीहरू नहुँदाखेरि फ्रन्ट लाइनमा बसेको जो युद्धको नेतृत्व गर्ने व्यक्तिहरू सबै अस्पतालमा काम गर्ने खालको एउटा स्थिति थिएन।
हजुर,
त्यसले गर्दा यस्तो स्थिति भयो भने अब हामी काम गर्न सक्दैनौँ, राजीनामा दिनुपर्छ कि भनेर वातावरण तताउनका लागि क्रियाशील भएका व्यक्तिहरूले पनि डाक्टर नर्सहरूको त्यो मनोबललाई उक्साइरहनु भएकै थियो। यति गतेभित्र सामान आएन भने भन्ने एउटा चिन्ता छँदै थियो। दोस्रो, 11 गते हाम्रो उच्च स्तरीय समिति जुन बनेको छ त्यो समितिले निर्णय गरेर सार्वजनिक सूचना त्यही दिन दिने, भोलिपल्ट आएका समूहहरूमध्ये सम्झौता गर्ने, 15 गतेभित्र सामान उपलब्ध गराउने, त्यो सामान ल्याउने कुरामा ल्याउने साधनको अभाव रह्यो भने नेपाल सरकारको तर्फबाट त्यसलाई सहजीकरण गरिदिने भनेर दिन किटानी सहितको निर्णय भयो र त्यो निर्णयपछि हामीले त्यस दिन सूचना जारी गऱ्यौँ। भोलिपल्ट 29वटा समूहसँग हामीले मन्त्रालयमा छलफल गऱ्यौँ र छलफल गरेर त्यो एउटा प्रक्रियामा गयो र प्रक्रियामा जाँदाखेरि कानुन सम्मत ढङ्गले हाम्रो महानिर्देशकले त्यसमा सम्झौता गर्नुभयो र सम्झौताका आधारमा सामग्रीहरू आयो। सामग्री आयो भन्नाले सबै सामग्री त आएन, केही सामग्रीहरू आयो र त्यो सामग्रीले अहिलेसम्म एक खालको हामीलाई राहतै दिएको छ। किनभने जुन खालको अभाव थियो, अभावैको कारणले डढेलो लाग्ला कि भन्ने जुन खालको कुरा थियो, त्यो प्राप्त भएका सामग्रीहरूले अहिलेसम्म हामीलाई एक खालको राहतै दिएको छ। अब त्यो सामग्री ल्याएपछि महँगो भयो, पहिलो कुरो सामान आउँदैन, त्यही कुरा भयो। त्यतिखेरसम्म सामान आउँछ भन्ने कुरो विश्वास नहुँदासम्म खोइ सामग्री, खोइ पिपी, यो नभई कसरी लड्न सक्छ, त्यही कुरा बनाइयो। सामान आउने खालको कुरा भयो भन्ने कुरो भएपछि भ्रष्टाचार गरियो भन्ने खालको आरोप लगाइयो र त्यो पछि सामान यहाँ उत्रिसकेपछि चाहिँ योग्यता नपुगेका सामग्रीहरू आए भन्ने खालको प्रचार भयो। म यहाँलाई एकदम बहुत यहाँ मार्फत सगरमाथा यो टेलिभिजन मार्फत सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि के आग्रह गर्न चाहन्छु भने चीन सरकारले अहिले 19वटा कम्पनीलाई अन्तर्राष्ट्रिय यो WHO को स्ट्यान्डर्ड का आधारमा स्वीकृति प्रदान गरेको छ। त्यो कम्पनीले उत्पादन गरेका सामग्रीहरू मात्रै अहिले विदेशमा लान दिन्छ। पहिले स्पेनमा गएका केही सामग्रीहरूको बारेमा थोरै टिप्पणी उठेपछि
अलिकति मैले हजुरलाई यहीँ केन्द्रित गरेँ, जस्तो अलिकति जनताकै प्रश्न, जस्तो त्यहाँ पनि डबल तेबर हालेर ल्याइयो ताकि त्यो चाहिँ सामानमा धेरै महँगो पर्यो भनेर आक्रोश आयो, यो चाहिँ कसरी महँगो पर्न गयो भन्ने कुरा चाहिँ प्रश्न यो हो।
मैले यसमा क्लियर गरिदिइहाल्छु, त्यसमा कुनै कन्फ्युजनै छैन। अब त्यस्तो खालको कुरा भइसकेपछि सामग्रीहरू चाहिँ उहाँबाट आउँदा स्ट्यान्डर्डभन्दा बाहिरको थिएन, किनभने यहाँ जुन सामग्रीहरू हामीले ल्यायौँ WHO को भन्दा अर्को स्ट्यान्डर्डमा चाहिँ त्यो सामग्री छैन, नम्बर 1। दोस्रो, अनियमितता र भ्रष्टाचार भनेको कुरा के हो भने आर्थिक लेनदेन र कारोबार भएपछि न त्यहाँ अनियमितता हुन्छ। उसँग महानिर्देशकले सम्झौता गरेर एउटा कार्यान्वयनमा जाने कुरा भयो। त्यो कार्यान्वयनमा जाने खालको कुरोमा अहिलेसम्म नेपाल सरकारको तर्फबाट त्यो सम्झौता गरेको समूहले एक पैसा प्राप्त गरेको छ भन्दा एक पैसा प्राप्त गरेको छैन, पैसाको कारोबार त्यहाँ भएकै छैन, नम्बर 1। दोस्रो, त्यो ल्याउने सामग्रीहरूमध्ये चाहिँ महँगो भयो भनेर 3वटा सामग्रीका बारेमा बेसी टिप्पणी गरिएको छ। एउटा चस्माको कुरा छ, एउटा मास्कको कुरा छ, एउटा सु कभरको कुरा छ।
अरू पनि केही महँगो त
होइन, संयोगले भनौँ यो महँगो भयो भनेर आवाज उठाइएका सामग्रीहरू पहिलो चरणको त्यो सामग्री आउने खालको कुरामा ती सामग्री संलग्नै छैनन्। अब 19 गते उहाँहरूले चाहिँ भनेका आधारमा सामग्री नल्याएको कारणले गर्दा महानिर्देशकले आफ्नो अधिकार प्रयोग गरेर त्यसलाई सम्झौता नै खारेज गर्नुभयो। ब्ल्याक लिस्टमा त्यसलाई राखिएको छ र हामीले त्यो सम्झौता चाहिँ उल्लङ्घन गरेका छौँ।
फेरि त्यो कम्पनी उद्योगमा दर्तै नभएको भन्ने कुरा नि आएको छ नि, के हो यो चाहिँ?
होइन, यस्तो उद्योगमा दर्ता नभएको भन्ने कुरा त त्यो होइन,
दर्ता छ?
तर योभन्दा पहिले उसले औषधिजन्य पदार्थहरूमा कति कारोबार गरेको थियो त्यो अलग कुरा हो, तर सम्बन्धित संस्थामा दर्ता नभएको कम्पनीले त त्यो स्वीकृति पाउँदैन।
अलिकति चुरो कुरो नि जस्तो मन्त्रीज्यू, अलिकति बिचमा जस्तो अलिकति त्यो भित्र पनि अलिकति चलखेल भयो भन्ने कुरामा त्यहाँ जस्तो सामानहरूको मूल्य अलि बढी हुनु होइन, तपाईँहरूले ल्याउँदाखेरि फेरि चिनबाट जस्तो ल्याउँदाखेरि जुन सामान थियो त्यसको मूल्य चाहिँ अब एकदम एक्चुअली छ, त्यो हेर्दा भ्रष्टाचार भयो कि भन्ने कुरा उठाउनु स्वाभाविक त हो नि, स्वाभाविक हो।
त्यसले गर्दा होइन, यस्तो यसमा दुईटा कुरा छ। एउटा कुरा यसमा दुईटा कुरा के छ भने पहिलो कुरो अघिल्ला दिन सूचना निकालियो, भोलिपल्ट 1 बजे मन्त्रालयमा सबैलाई हामीले वार्ता संवाद गर्नका लागि महानिर्देशकले बोलाउनु भयो। त्यो बेलामा म पनि उपस्थित छु, सचिवज्यू लगायत हामी सबै छौँ।
हजुर,
5 बजेसम्म त्यो छलफल सिद्धियो। 7 बजेसम्म लिखित दिनुहोस् भनेर भनियो। 7 बजेसम्म लिखित माग्दा अरूले दिन नसक्ने कुरा गरेर दुईटाले मात्रै 7 बजेसम्म दिनुभयो। त्यसो गर्दाखेरि योभन्दा अगाडि मूलत औषधि र यो औजारसँग सम्बन्धित खरिद प्रक्रियामा संलग्न नभएको यो कम्पनी भएको कारणले गर्दा मन्त्रालयमा हिजो कारोबार गर्ने साथीहरूलाई पनि एउटा अप्ठ्यारो के पर्यो भने सूचना निकालेर 1 बजे आएको कम्पनीलाई बेलुकै सम्झौता गर्नुपर्ने खालको कुराले धेरै आनीबानी मिलेको अवस्था रहेन एउटा। दोस्रो, योभन्दा पहिले यो क्षेत्रमा काम गरिरहनुभएका, कारोबार गरिरहनुभएका जति पनि संस्थाहरू थिए उहाँहरूका लागि पनि नयाँ संस्था आएर आफूभन्दा यो सङ्कटको बेला चाहिँ सामग्री ल्याउने खालको कुरा गरेर विश्वास आर्जन गर्यो भने हामीलाई अप्ठ्यारो हुन्छ कि भन्ने खालको भयले बरु विषयलाई अलि बेसी उछालियो कि भन्ने मलाई अहिले लाग्छ।
है, एउटा कुरा मन्त्रीज्यू, जस्तो
तर एउटा म ढुक्कका साथ भन्छु, यो सम्झौतामा एक पैसा पनि भ्रष्टाचार भएको छैन।
तपाईँले फेरि यदि भ्रष्टाचार भएको छैन भने छानबिन गर, कारबाही गर भनेर भन्न चाहिँ किन नसकेको त?
किन नसकेको? ओहो, बहुत गजबको कुरा गर्नुभयो। यो प्रश्न उठिसकेपछि मैले जति मिडियामा, नेपाल टेलिभिजनमा, यो टेलिभिजनमा, अरू मसँग आएको प्राइम टेलिभिजनमा जति मैले इन्टरभ्यू दिएको छु, रेकर्डेड छैनन् र ती। अहिले तपाईँसँग मात्रै म यो कुरा बोल्दैछु। हरेक ती गरिएका कुराको जवाफदेहिता। यो आज मात्रै राजनीति गर्न छ। निष्ठा इमानको कारणले हाम्रा पछि लागेका जनताको मन
मैले अघि नै भने तपाईँ इमान्दार नेताको रूपमा चिन्दा रहेछन्, एकदम इमान्दार नेताको रूपमा चिन्दा रहेछन्।
अहिले धमिलो, त्यही त भन्छु,
अनि त्यस कारणले तपाईँले गरेका पछिल्ला गतिविधिबाट अलि जनता आक्रोशित भए, सन्तुष्ट भएनन्। यो प्रश्न तपाईँ सामु आउनु स्वाभाविक हो, ताकि जसले अपेक्षा गरेको हुन्छ त्यसले प्रश्न उठाउँछ,
होइन त्यस्तो होइन। त्यही त मैले भन्छु तपाईँलाई, म आज मात्रै राजनीति गर्नका लागि लागेको होइन, राजनीति कमाउनका लागि लागेको होइन, निष्ठा इमानलाई जमान राखेर अरूलाई धोका दिनका लागि म राजनीतिमा लागेको होइन। म हिजो पनि लागेको थिइनँ, अहिले पनि छैन र भोलि पनि लाग्दिनँ। त्यसले गर्दा मैले लामो राजनीति जब निष्ठाको भरमा गर्न छ भने मलाई हेरेर मभन्दा तलको मान्छेहरूले किन यो निष्ठा र आदर्शको मान्छे हो, यसले अनियमितता गर्दैन भन्ने कुरा किन भन्न सक्नुभयो भन्दा मलाई जसले नजिकबाट बुझ्नुभएको छ। अहिले म तपाईँलाई यति भन्छु यो मिडिया मार्फत कि अहिले नजानेर अरूको उक्साहटमा वा भ्रममा परेर ममाथि जो साथीहरूले आरोप लगाइरहनु भएको छ नि, समयक्रममा यतिको निष्ठावान मान्छेलाई अनावश्यक गाली गरिएछ, अनावश्यक हिलो छ्याप्ने कुरामा म पनि प्रयोग भएछु भनेर इमान भएको मान्छे छ भने त्यसले समीक्षा गर्दा जिन्दगीमा यो चाहिँ एउटा कुरा भुल गरेछु भनेर भन्ने ठाउँमा उहाँहरू पुग्नुहुन्छ, आउँछ।
त्यो दिन आउँछ। हस्, जस्तो अन्तिम प्रश्न मन्त्रीज्यू, तपाईँको नेतृत्वमा अहिले विश्वमा यसरी ठुलो महामारी छ, नेपालले पनि भोगिरहेको छ, यो कोरोना भाइरसलाई परास्त पार्न तपाईँको नेतृत्वले सक्छ, सक्षम हुन्छ?
अब यसमा मैले अहिले यति नै भनौँ, किनभने यो कुन रूपमा आउँछ, कसरी जान्छ, उतार चढावहरू यसका अनेक छन्, आरोह अवरोहहरू। चाइनामा उत्पत्ति भयो, 2 देखि 14 दिनको कुरा भयो। सुरुमा क्वारेन्टाइन हामीले 14 दिनको कुरा गऱ्यौँ। युरोपतिरबाट यो रोग अन्त फैलिँदाखेरि 21 दिनसम्म पुग्यो। अब अहिले हामीले सङ्क्रमित भएका व्यक्तिहरूलाई अस्पतालमै राख्दाखेरि पनि 27 दिनसम्म राखेको हाम्रै इतिहास छ। अब भोलिसम्मको सबै भविष्यवाणी अहिले नगरौँ, तर मैले यति भन्छु, डिसेम्बर 31मा यो भाइरसको बारेमा चीनमा भयो भन्ने कुराको डिक्लियर भयो। जनवरी 13मा हामीले एउटा केस प्राप्त गरेर त्यसलाई हामीले निर्मूल गऱ्यौँ। भारतभन्दा हामी 17 दिन अगाडि हाम्रोमा देखिएको, हामीभन्दा 17 दिन पछाडि मात्रै भारतमा देखिएको। चीन, युरोप, अमेरिकातिर हुँदा जति हामीलाई जोखिम कम थियो, भारतमा यो बढेपछि र अझ हाम्रो बोर्डरका राज्यहरूमा पनि यो आएपछि उच्च जोखिममा हामी छौँ। तर मलाई के विश्वास छ भने यो यहाँभन्दा बढ्छ कि बढ्दैन भन्दा समयक्रममा यो अलिकति बढ्न पनि सक्छ, तर नियन्त्रणभन्दा बाहिर जाने दिनु हुँदैन भन्ने कुरामा यसलाई नियन्त्रण गर्न सकिन्छ। यसमा सबैको सहयोग छ र त्यसमा हामीलाई सफलता प्राप्त मिल्छ भन्ने कुरामा चाहिँ म विश्वस्त छु।
तपाईँ ढुक्क हुनुहुन्छ। हस् मन्त्रीज्यू, कार्यक्रममा आइदिनु भयो, महत्त्वपूर्ण विचार अमूल्य समयको लागि यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद।
दर्शकबिन, आज हाम्रो कार्यक्रममा हुनुहुन्थ्यो स्वास्थ्य मन्त्री भानु भक्त ढकाल। उहाँसँग हामीले आज अहिले विश्वव्यापी रूपमा फैलिरहेको कोरोना भाइरस, यसबाट नेपालमा परेको प्रभाव र उहाँमाथि पनि केही प्रश्नहरू आए, यी विषयमा हामीले कुराकानी गऱ्यौँ। यो सँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ।
हामीहरू सबैलाई बिदा दिनुहोस्। नमस्ते।